पैसै बिना जनतालाई ल है हजुर तपाईँको दुई हातै बजेट हो है, तपाईँले योगदान गर्नु भन्छ भने देश बन्छ नत्र बन्दैन भनेर 4 वर्षसम्म श्रमदान चलाइरहने मान्छे हो म है। यस्ता तपाईँको छैन बालुवा मात्रै भएको ठाउँमा बगैँचा बनाउने मान्छे हो म श्रमदानबाट है। 35 वर्ष पहिलादेखि अङ्ग्रेजले तपाईँको छैन ब्रिटिस क्याम्पले पनि ल्याउन नसकेको पानी 98 दिनमा जनतालाई उरालेर लगेर ल्याउने मान्छे हो म। वर्ल्ड रेकर्ड राख्ने मान्छे हो काम गरेर है। भिजन भएर नै गर्यो होला नि त, होइन? भिजन भएर नै गर्यो होला नि त। त्यसो भएको कारणले म भन्न चाहन्छु सम्पूर्ण मिडिया मार्फत, यदि तपाईँहरूले श्रम संस्कृतिलाई बहुमत दिएर हामीले काम गर्न सकेनौँ भने मैले भने म देशमा बस्दिनँ, म क्वालिफाई हुँदिनँ, देशमा बस्न इलिजिबल हुँदिनँ, I will quit. यति ठुलो तपाईँको प्रतिबद्धता मलाई लाग्छ अरूले दिन सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? सक्दैन। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी थुप्रै थुप्रै कुराहरू गर्न चाहन्छौँ तर सबै कुरा भनेर साध्य पनि छैन। अब यहाँ आइसकेपछि यहाँका दाजुभाइहरूले मलाई केही कुराहरू राख्नुभयो होइन, केही कुराहरू स्थानीय समस्याहरू राख्नुभयो। हुन त यहाँको स्थानीय समस्या समाधान गर्ने पोजिसनमा त अहिले म छैन, तर तपाईँहरूको विश्वास हो है, यो मान्छेले काम गर्छ, यो मान्छेलाई भन्यो भने यो मान्छेले भनेको कमसेकम बोलिदिन्छ र उसले बोलेको कुरा धेरै जनताले सुन्छन्, लाखौँले सुन्छन् र सम्बन्धित निकायलाई त्यो खालको एउटा भनौँ न नैतिक दबाब पनि जान्छ भन्ने आशयले यहाँहरूले मलाई केही कुराहरू देखाउनु भयो आज बिहान। यहाँ तलतिर गाजीपुर भन्ने ठाउँमा यो कर्णालीको तटबन्धन फुट्न आँटेको रहेछ है। यहाँको तटबन्धन होइन, यो तपाईँको छैन नारायणको तटबन्धन फुट्न आँटेको रहेछ र त्यो फुट्यो भनेदेखि चाहिँ त्यहाँनिर धेरै ठुलो क्षति हुने देखिँदो रहेछ। यो अब यत्रो ठुलो नदी छ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, विथ ड्यु रेस्पेक्ट, कसैलाई म अपमान गर्न यहाँ आएको छैन होइन। सरकारले 6 लेनको बाटो बनाउनु भन्दा नदीको तटबन्धन बनाउनु चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ क्या। 6 लेनको बाटो किन चाहिने? त्यो हेटौडामा रुँदै गरेको देखेको थिएँ मैले। बाटो चाहिन्छ ठिक छ, तर बाटै मात्रै विकास हो त? विकासको इन्डिकेटर बाटो मात्रै हो त है? सामाजिक हिसाबमा हामीले के गर्यौँ, आर्थिक उन्नति के छ हाम्रो होइन, हाम्रो शैक्षिक के छ स्थिति, स्वास्थ्यको कुरा के छ, सबै कुराहरू छ। तर खालि बाटो मात्रै ठुलो बनाउनुले चाहिँ विकास सम्झेको कारणले गर्दाखेरि म भन्न चाहन्छु, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, यो नारायणीको तटबन्धन होइन, जुन तटबन्धन फुटेर उता चाहिँ हजारौँ हजार मान्छेको बस्ती जोखिममा पर्नु पर्नु आँटेको जस्तो मैले देखेँ है। त्यो तटबन्धन गर्नतिर चाहिँ लाग्नुहोस् तपाईँहरू है। त्यो 6 लेनको बाटो के जतिको लेनको बाटो बनाएर के गर्नु? जनताको तपाईँको चाहिँ आर्थिक स्थिति चाहिँ एउटा साइकल किन्ने पनि छैन, छ एउटा तपाईँको मोटरसाइकल किन्ने, सबै मान्छेले एउटा स्कुटर किन्ने खालको आर्थिक नीतिहरू पनि ल्याउन हामीले। त्यसो भएको कारणले गर्दाखेरि बाटोमा मात्रै होइन, त्यो तटबन्धनतिर पनि ध्यान दिनका लागि म महानगर र तपाईँको चाहिँ सम्बन्धित निकाय र केन्द्र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, प्रदेश सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। श्रमदाताहरूले भन्दै हुनुहुन्थ्यो जाली लगाइदिउँ कि के हो, हामी आफै भन्दै हुनुहुन्थ्यो। जोस राम्रो छ, किनभने हर्क साम्पाङको अभियानका मान्छे हो नि त, तर त्यत्रो गहिरोमा त जाली लाग्दैन, फेरि प्राविधिक कठिनाइ पनि छ। त्यसो भएको कारणले गर्दाखेरि तर त्यो तत्परतालाई मैले सलाम गरेँ, त्यो तत्परता, त्यो श्रमदाताको तत्परतालाई मैले सलाम गरेँ। नारायणीको तटमै हामी जाली कस्न सक्छौँ भन्ने खालको तपाईँको चाहिँ त्यो तपाईँको साहसलाई मैले सलाम गर्न चाहन्छु। अब यहाँ तलतिर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भन्ने पनि हाम्रो धुर्मुसजीले बनाउँदै हुनुहुन्छ, हाम्रो सीताराम म्याम सर र उहाँको म्यामले है। त्यसमा पनि कसले जस पाउने भन्ने कुरामा ठुलो झन्डै कुस्ती पर्यो रे भन्ने सुनियो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले रोप्नुहोस् या जसले रोप्नुहोस्, तर फुल रोप्नुहोस्। तपाईँले रोपेको फुलमा म पानी लगाउँछु, अर्को आएर मल लगाउनुपर्छ। त्यस्तो खालको संस्कृति चाहन्छ श्रम संस्कृतिले। त्यस्तो खालको सहयोग र सहकार्यले मात्र देश बन्छ भन्ने विश्वास लिन्छ श्रम संस्कृतिले। एउटा पार्टीकोले बिरुवा रोप्यो पखलास, त्यो त राजनीति गर्ने। एउटा पार्टीकोले बिरुवा रोपेर जागार उठाल्दे भाइ भनेर अर्को पार्टीको मान्छेले भाइ पठाउने होइन। जसले बनाओस् न त, धुर्मुसले बनाओस् कि होइन अर्कोले बनाओस् कि जसले बनाओस् है, हामी सबैले बनाउने हो नि देश त, होइन र? अघि हाम्रो उद्घोष गीतले के भन्यो है, श्रम गरौँ सबै मिली बनाऊ यो देश। सबैले श्रम गरेर बनाउन। कोही मान्छे हिरो हुनुपर्ने, कोही मान्छे जिरो हुनुपर्ने छैन यहाँ। यो देश हिरो होस् है, यो देशको माटो हिरो होस्, हामी सबै हिरो हौँ। हिरोहरूको देश भनेर चिनियोस् न संसारमा। काम नलाग्ने खुट्टा तानेको छ तानेको छ होइन, तपाईँको छैन बारी खन्न आइज न भनेको खेदो खन्न जान्छ भने जस्तो होइन, अर्काको खेदो खनेको छ खनेको छ, यस्तो तरिकाले यो विकृतिलाई पनि तपाईँको छैन हामी तपाईँको छैन विरोध गर्छौँ। त्यस्तो नहोस्, त्यो पनि तपाईँको छैन बनाउनुपर्छ। मैले त इनफ्याक्ट भनि पनि सकेको छु, हाम्रो सरकार बन्यो भने तपाईँको छैन हामी बनाउँछौँ भनेर। हाम्रो धुर्मुसजीले यो कुरा सुन्नुहुन्छ भने सम्पर्कमा आउनुहोला, सम्पर्कमा आउनुहोला, केही कुराहरू गरौँ। यहाँहरू सबैजनालाई म त्यो पनि भन्न चाहन्छु। र थुप्रै कुराहरू छन्। र अर्को कुरा चाहिँ यहाँ कृषि क्याम्पस हो कि के हो त्यो कृषि क्याम्पस, कृषि क्याम्पसको त्यो झाडी रहेछ थुप्रो। त्यो झाडी फाड्नको लागि श्रमदाताहरू जाँदाखेरि चाहिँ नआउनु भन्नुभयो अरे, त्यसो नभनिदिनु होला प्लिज है। झाडीभित्र देखेँ मैले क्याम्पस, क्याम्पस हो कि झाडी हो भनेको क्याम्पस रहेछ, झाडी झाडी धेरै भयो, त्यो झाडीहरू फाडिहाल्नुहोस्। यत्रो ठुलो तपाईँको छैन सहरको, यत्रो ठुलो मनको धनी भएको मान्छेहरूको सहरमा होइन झाडीले पुरिएको क्याम्पस राम्रो देखिँदैन। मेरो एउटा सब तपाईँको छैन सुझाव छ र श्रम गर्नुहोला सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन्। अहिले भर्खरै मलाई ज्ञापन पत्र पनि दिनुभएको छ सहकारी पीडितको कुरा होइन, यो कुरा पनि हाम्रो एजेन्डामा रहन्छ। कता हुनुहुन्छ सर? उहाँ गइसक्नुभयो कि क्या हो है, रहन्छ सहकारीका कुरा। त्यही त भनेको त यो देशमा मैले अब अलिकति फेरि अलिकति रिक्याप जस्तो गरेँ ल। हामी मान्छेलाई किन श्रम संस्कृतिमा आउन के अरे र श्रम संस्कृतिवादी किन बन्नुपर्छ भन्ने अनुरोध गर्छौँ भने, काम गरेन भने गफ गर्न मन लाग्छ होइन, अनि गफ धेरै गरिसकेपछि ठग्न मन लाग्छ, गफ गरेर खान मन लाग्ने मान्छे ठग हो। अनि त्यो ठग मान्छेले सहकारी खोले पनि ठग्छ नै, जागिर खाए पनि ठग्छ नै, नेता भयो भने त झन् त्यसले त खतम बनाउँछ, खतम बनाउँछ बनाउँदैन। भनिसकेपछि एउटा मान्छेलाई सुधार्ने अभियान भन्दा होइन अरूको ठुलो अभियान अर्को छैन क्या कुनै। त्यसले गर्दाखेरि कामचोर मान्छेलाई, अल्छी मान्छेलाई होइन तपाईँको छैन कामकाजी मान्छे होइन तपाईँको छैन पौरखी मान्छे बनाउने श्रम संस्कृति हो। यो श्रम संस्कृतिको अवधारणालाई नबुझेर यो यसलाई तपाईँको छैन हाम्रो आत्मामा, हाम्रो छैन आचरणमा हामीले छैन लागू नगरुन्जेलसम्म यो देशमा भ्रष्टाचार कम भएछ, चोरी ठगी यो खालको लुटपाट अभाव, अनि त्यो अभाव र गरिबीको तपाईँको छैन होइन तपाईँको धरातलमा उत्पन्न भएका अशान्ति, आन्दोलन र आगजनी, यो तोडफोड, यो तपाईँको अन्त्य भएछ भने हर्क साम्पाङले आफ्नो नामै चेन्ज गरिदिन्छ। यो संस्कृतिले मात्रै यो समाजको उन्नयन गर्न सक्छ। त्यो अर्थमा यो कुनै राजनीतिक दलभन्दा पनि बढी चाहिँ सामाजिक रूपान्तरणको अभियान हो है, सामाजिक रूपान्तरणको अभियान हो यो। सत्य कुरा बोल्न नमान्ने मान्छेलाई सत्य बोलाउने अभियान पनि हो। र यो अभियानमा जोडिनका लागि मैले यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू अझै छन्, तर ती सबै कुरा भन्न जरुरी छैन, मलाई जरुरी छ जस्तो मलाई लाग्दैन। अब उपरान्त तपाईँहरूले चितवनमा अभियान चलाउनु होला है। आज हामी यति उपस्थित छौँ, मलाई लाग्छ प्रचार प्रसार त्यति राम्रो गर्न सक्नु भएन है, मलाई त्यस्तो लाग्छ। हामी हाम्रो विचारहरूलाई प्रवाह गरि नै रहन्छौँ। यो नारायणीको पानी सुकेर जान्छ होला, तर मेरो मनमा कुरा सकिँदैन, त्यति धेरै कुराहरू छन्। त्यति सबै कुरा यहाँ भनिरहन आवश्यक पनि छैन। बुझ्नेलाई इसारा काफी छ, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा केही छैन, गरेर देखाउनुमा छ।